इटालीबाट ल्याइएको १५ सय बिरुवाबाट फुजी स्याउको उत्पादन सुरु भएको हो। २ वर्षमा यो स्याउले बजार लिन थालेको छ। स्थानीय गोल्डेन, रेड डेलिसियस लगायतका स्याउको उत्पादन हुँदै आएको जुम्लामा फुजी स्याउले पनि राम्रो बजार लिएको छ। सुर्खेत, नेपालगञ्जका साथै संघीय राजधानी काठमाडौंमा पनि यसको माग बढ्दै गएको छ। जुम्लामै १ सय १० रुपैयाँ प्रति किलो पाइने फुजी स्याउ काठमाडौंसम्म आइपुग्दा ३ सय रुपैयाँ भन्दा महँगोमा बिक्री हुने गरेको छ।
हामीले यहाँ स्थानीय बजारमा अब फुजी स्याउको १ सय १० रुपियाँ कार्टुन सहित हामीले दिइरहेछौँ र गोल्डन डेलिसियस चाहिँ १०० रुपियाँमा दिइरहेछौँ। अब काठमाडौँमा त २००, २५०मा चाहिँ यसको राम्रो बिक्री छ।
अहिले तपाईँको यो विशेष गरेर कुन ठाउँमा यो जान्छ स्याउ?
अब अहिले हामीले केही स्थानीय बजारमा पनि सुरुवात गर्दैछौँ, किनभने फुजी स्याउ यो जुम्लाको लागि नयाँ जात हो यो, र नेपालगञ्ज सुर्खेतमा पनि यो यसको नयाँ जातै हो, त्यहाँ पनि यो फुजीको त्यति मान्छेले थाहा पाएको छैनन्। अब हामीले अहिले तत्कालीन काठमाडौँ लिन्छौँ, केही नेपालगञ्जमा पनि लिन्छौँ, केही सुर्खेतमा लिन्छौँ। यसलाई अहिले प्रचार प्रसारकै रूपमा छौँ हामीले।
फुजी जातको स्याउले उत्पादन दिन थालेसँगै चन्दननाथ मन्दिरको गुठीको जग्गामा भाडा लिएर उत्पादन क्षेत्र विस्तार गरिएको छ। वार्षिक १ लाख ५० हजार रुपैयाँ खर्चेर मन्दिरको जग्गा भाडामा लिएको छ। फुजी जातको स्याउ मिठो, स्वादिष्ट तथा स्वास्थ्यका हिसाबले पनि राम्रो हुने भएपछि माग बढेको स्थानीय किसान बताउँछन्। फुजी जातको स्याउको बिरुवा सहजै नपाउँदा समस्या रहेको छ। यसको उत्पादन र विस्तारका लागि स्थानीय सरकारले विशेष ध्यान पुर्याउनुपर्छ। जुम्लाबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।